नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। मर्निङ न्यूजमा स्वागत छ। माघ ९ गते तय गरिएको राष्ट्रसभाको निर्वाचनका लागि आज उम्मेदवारी दर्ता हुँदैछ। राष्ट्रसभाको सदस्यको पदावधि सकिनुभन्दा 35 दिन अगाडि नै निर्वाचन सकिसक्नुपर्ने कानूनी व्यवस्था अनुसार आज दुईवर्षे कार्यकाल पूरा गर्ने सदस्यको खाली पदका लागि उम्मेद्वार मनोनयन पत्र दर्ता गरिन लागि छ। उता प्रदेश नामाकरण र राजधानीका विषयमा केन्द्रीयता लादेको भन्दै चर्को विरोध भएको छ। केन्द्रको निर्देशनको अवज्ञा गर्न नहुने भन्ने स्वरमा एकमत भए पनि आलोचना भने भइरहेको छ। यसबाहेक हामीसँग अमेरिकाले इरानलाई कुनै गलत कदम नगर्न चेतावनी दिएको लगायतका न्युज छन्, तर त्यसअघि मर्निङ न्यूजका हेड्लाइन्स्। माघ ९ गते हुने राष्ट्रसभा सदस्यको निर्वाचनका लागि आज उम्मेद्वारको मनोनयन पत्र दर्ता हुँदै बिहान 10 बजेदेखि 3 बजेसम्मको समय। केन्द्रीयता लादेको भन्दै प्रदेश नम्बर 3 को संसदीय दलको बैठकमा सांसदको विरोध, भूगोल भन्दा पनि संविधान अनुसार प्रक्रिया मिचेकोमा असन्तुष्टि। स्पेनिस लालिगा फुटबलमा बार्सिलोनाले अङ्क बाँड्यो। अङ्क तालिकाको पुछारमा रहेको एस्प्यानोलसँग 2-2 गोलको बराबरी। 13औं सागमा पुनर्निर्माण गरिएको दशरथ रङ्गशालाको प्याराफिट चुहिन थाल्यो। मैदान हिलाम्मे। भ्रमण वर्ष 2020 शुभारम्भ गर्दाको फोहोर यत्रतत्र। र अमेरिकामाथि कुनै पनि आक्रमणको योजना नबनाउन अमेरिकी राष्ट्रपति ट्रम्पको इरानलाई चेतावनी। 52 इरानी साइट निशानामा रहेको दावी।